बर्दघाट नगरपालिका वडा नं.१४ मा रहेको शहिद स्मृति सामुदायिक अस्पतालले आफ्नो १५औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संघिय साम्सद विक्रम खनालको प्रमुख आतिथ्यता तथा अस्पतालका अध्यक्ष डिल बहादुर थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि खनालले आफुजनतालाई सर्व सुलभ स्वास्थ्य सुविधा उपलब्ध राउने पक्षमा रहेको बताए। उनले रहेक स्थानीय सरकारका १५ शैयाका अस्पताल भन्दा एक निर्वाचन क्षेत्र एक अस्पताल बनाउन आफूले पहल सुरु गरिरहेको बताए।
वार्डबाट प्रभावकारी बनाउने जति सकिन्छ, अनि एउटा निर्वाचन क्षेत्रमा एउटा अस्पताल बिचमा पारेर बनाउने हो भने त्यो 2 अरब पैसा एउटै निर्वाचन क्षेत्र स्तरको सुविधा सम्पन्न कम्तीमा 50 बेडको अस्पताल भनेर सरकारले नीति ल्याउनुपर्छ। यो सबै नीति खारेज गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। म त्यो लबिङमा मैले प्रधानमन्त्रीलाई लिखित दिएको छु र मेरो अन्तिमसम्म म त्यो लबिङमा जाने पक्षमा छु। अब म यसो भन्दा यहाँका इक्विपमेन्टहरू प्रशस्त हुन्थे, जो मानव उदाहरणका लागि दिएको है। फेरि चाहिँ यहाँ हाम्रो चाहिँ प्रतापपुरको अन्तिम चाहिँ बोर्डरदेखि हामीले चाहिँ 2 नम्बर वार्डको पहाड संसारकोट अथवा पटुकेसम्म।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य सिन्धु जलेसाले यस अस्पतालले यस क्षेत्रकै मातृमृत्यदर कम गरेको बताउँदै थप अस्पताल व्यवस्थापनमा सबैको ध्यान पुर्याउन आग्रह गरिन।
व्यक्तिहरूलाई र त्यसै गरेर यो ठाउँमा सर्पको डसाइबाट मृत्युवरण गर्न नसकेका र मृत्यु पनि हुन नसकेका त्यस्ता व्यक्तिहरूलाई पनि उपचार गरेर बचाउने काम गरेको छ। यो अस्पतालले धेरै राम्रो स्वास्थ्य सेवामा काम गरेको छ र त्यसै गरी यहाँ फिजियोथेरापी पनि भएको छ। फिजियोथेरापी कति गाह्रो हुन्छ यहाँहरूलाई नै थाहा छ। कति उमेर पुगेका व्यक्तिहरूलाई हात जोड्ने, कम्मर, ढाडको दुखाइ, यी सबै समस्याको लागि पनि यहाँ उपचार भइरहेको छ। यसको लागि पनि यो अस्पतालले धेरै राम्रो सेवा प्रदान गरेको हामीले प्रतिवेदनमा सुन्यौँ।
कार्यक्रममा बर्दघाट नगरपालिकाका नगरप्रमुख सम्भुलाल श्रेष्ठले अस्पताल विकासका लागि सबैले चासो नदिएको हुँदा अस्पतालको यो अवस्था आएको बताउँदै आफुहरु आएपछि अस्पताल सुध्रिएको दावी गरे।
म पनि कोही ठाउँमा पुगेर यसलाई नीतिगत रूपमा सरकारी अस्पताल घोषणा गरियोस् भनेर लागेको पनि थिएँ। र म निवर्तमान अध्यक्षज्यूलाई भन्छु, उहाँ अहोरात्र खट्नुभयो यो संस्था बनाउनको लागि, धेरैसित चन्दा सहयोग लिनुभयो, धेरैलाई अनुरोध गर्नुभयो, धेरै सरकारी संस्थाहरूमा सम्बन्धित कार्यालयमा पुग्नुभयो। म धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा के नबिर्सिनुहोस् भने हामी पहिलो स्थानीय सरकारले यो संस्थालाई कति हेऱ्यो, के के गर्यो, कतिसम्म सहकार्य गर्नुभयो त्यो लेखाजोखा यहाँहरूले राख्नुभएको होला। तर म आइसकेपछि राजनीतिक दृष्टिले हेरेको भए म फर्किन पनि पर्थेन। तर जुन दिन यो संस्थाले हामीले काम गर्न नसक्ने भयौँ, अस्पताल कोल्याप्स हुन लाग्यो, नगरले सहकार्य गरिदिनु पर्यो, नगरले सञ्चालन गरिदिनु पर्यो भनेर निर्णयसहित गएपछि मैले मिति अघिल्लो वर्षको 81 को चैत्रको लास्ट लास्ट महिनामा होला, त्यसपछि वैशाख लागेपछि म यहाँ प्रवेश भएँ। यो कार्य समितिसित केही भलाकुसारी भयो, केही मिटिङमा पनि आएँ। मिटिङमा सदस्य साथीहरूको सबैको अनुहार मैले अहिलेसम्म देख्न पाएको छैन। संस्थामा सदस्य बस्ने, स्वास्थ्य लाभ लिने, आफू पनि स्वास्थ्य हुने, अरूलाई पनि स्वास्थ्य गराउने संस्थामा प्रतिनिधित्व गर्ने साथीहरू माफ गर्नुहोला, कोही धेरै लाग्नु भएको छ। म यहाँहरूले नबोलाउँदा पनि प्रवेश भएको छु। जब उहाँहरूले चलाउन अलिकति असहज वातावरण बन्यो भनेपछि त्यसपछि यहाँ आएर यहाँहरूले बाहिर त भवन बनेकै थियो, तर भित्री रूप यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी प्रवेश भएपछि सबै विधामा धेरै विशेषज्ञहरू प्रदान गरिएको छ। विशेषज्ञ प्रदान गर्दै गर्दा यता डाक्टरलाई निःशुल्क रूपमा हामीले त्यहाँबाट रकम पठाउने, यहाँ शुल्क दोहोरो भयो है भन्ने कुरा जब दोस्रो वर्ष पुरा भएपछि अहिले डाक्टरको फी नगरपालिकाले तिर्छ र औषधिको पैसा अस्पतालले लिन्छ। त्यस कारणले सेवा, डाक्टरको सेवा शुल्क विशेषज्ञको रूपमा नगरपालिकाले सहकार्य गरिराखेको छ।
कार्यक्रममा आफ्नो मन्तव्य राख्दै सरावल गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले पालिकाले सधैँ अस्पतालमा आवश्यक सहजीकरण गरिरहेको र आगामी दिनमा पनि सहजीकरण गरिरहने आश्वासन दिए।
र अब यस वर्ष अझ थप बजेटको आवश्यकता पनि महसुस भएको छ। हामी सरावलबाट कुनै वर्ष 1.5 लाख, कुनै वर्ष 1 लाख भनेर निरन्तर यहाँ सहयोग छ र यो सहयोग निरन्तर रहनेछ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यसै वर्ष यो हस्पिटल र सरावल गाउँपालिकाको सहकार्यमा एउटा स्वास्थ्य शिविर पनि सञ्चालन भयो र त्यो स्वास्थ्य शिविरबाट धेरै नै त्यहाँको सरावलको जनताहरू लाभ उठाउनुभयो, त्यो म यहाँलाई जानकारी गराउन चाहन्छु। र आउने दिनमा पनि यो अस्पतालले आफ्नै छिमेकी गाउँपालिका सरावल हो र सरावल क्षेत्र पनि हाम्रो भन्ने उद्देश्य राखेर यहाँबाट सरावललाई पनि सेवा विस्तार गर्नुपर्छ भन्नेलाई आग्रह गर्दै।
कार्यक्रममा बर्दघाट नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 16 का वडा अध्यक्ष भीमकाजी गुरुङले अस्पताल थप परिष्कृत गर्न सबैको नियतमा सुधार आउनुपर्ने बताउँदै आ आफ्नो स्थानबाट सबैको सहयोग अनिवार्य रहेको बताए।
पछि अस्पतालको हामीलाई यस्तो भयो, समस्या छ, घाटा छ, वर्षमा 48 लाख रुपियाँ घाटा आउँछ, महिनामा 40 लाख रुपियाँ घाटा छ, 48 लाख रुपियाँ घाटा आउँछ भनेर उहाँहरूले प्रस्तुत गर्नुभयो। हामीले त्यो वर्ष उहाँहरूलाई यो अस्पताललाई विशेषज्ञ सेवा भनेर बर्दघाट स्थानीय सरकारले 12 लाख रुपियाँ वर्ष महिनामा एउटा विशेषज्ञ चलाउँदा 1 लाख रुपियाँ खर्च हुन्छ भन्ने उहाँहरूको आयो। त्यस कारणले हामीले त्यो प्रस्तुत गरेर बजेट विनियोजन गर्यो। तर उहाँहरूले ठ्याक्क 3 महिना 4 महिनामा समाप्त गर्नुभयो। उहाँहरूले महिना वर्षभरि सञ्चालन गर्नुभयो। या तपाईँ दोषी हुनुहोस् या एउटा अध्यक्षजीले भन्यो भन्नुहोस्, जेसुकै भन्नुहोस्, म यसमा मेरो कुरा क्लियर छ। त्यसपछि 48 लाख रुपियाँ पैसा तपाईँहरूलाई बिउ पुँजीको रूपमा हामी दिलाउँला, म प्रयास गर्छु स्थानीय सरकारमा बजेट विनियोजन गर्दा भन्यौँ। अर्कोचोटिबाट बैठकमा बोलाउन छोड्यो यो अस्पतालमा। त्यसपछि हामी अस्पतालमा आउन छोड्यौँ र निवर्तमान अध्यक्षज्यू 72 लाख ऋणमा आउनुभयो। उहाँलाई पनि गर्वको छातीसहित आउनुभयो, धन्यवाद दिएँ। फेरि उहाँसँग पनि सहकार्य गरेर जाने प्रयत्न गर्यो। उहाँ यस्तो बाइपङ्खी घोडामा चढ्नुभयो, सायद उहाँले त्यो पङ्खा उडाएर स्वर्गमै अस्पताल लैजान्छ जस्तो गर्नुभयो। यही हुनुहुन्छ, क्लियर हो कुरा। कसैसँग व्यक्तिगत आरोप प्रत्यारोपको कुरा होइन, संस्था चलाउने विधिले हो। कुरा क्लियर छ मेरो।
कार्यक्रममा निवर्तमान अध्यक्ष निमानन्द न्यौपाने, संस्थापक अध्यक्ष क्षेत्रबहादुर थापा छेत्रीले विगतमा अस्पतालले बेहोरेका दुःख, पीडा, सङ्घर्ष सदस्य सामु पोख्दै अस्पताल सुधारका लागि सबै पार्टीपन्थी एक हुनुपर्ने विचार व्यक्त गरेका थिए। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष टीकाराम भण्डारीको रहेको थियो भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव ख्यामानन्द न्यौपानेको रहेको थियो। कार्यक्रममा कोषाध्यक्षको प्रतिवेदन, संस्थाका कोषाध्यक्ष नाथुराम छेत्री तथा अस्पतालको समग्रताको प्रतिवेदन प्रस्तुत संस्थाका अध्यक्ष दिलबहादुर थापाले गरेका थिए।
यस वर्ष हामीले जम्मा 9507 जना बिरामीलाई उपचार सेवा प्रदान गरेका छौँ। आकस्मिक बिरामी सेवा दर्ता 2578 जना, ओपिडी बिरामीतर्फ 5147 जना, दन्त ओपिडी बिरामीतर्फ 423 जना, फिजियोथेरापी सेवातर्फ 421 जना, बर्थिङ सेन्टरबाट नवजात शिशु 53 जना। यसै गरी यस अस्पतालमा उपचार गर्न आउँदा लिएका सेवाहरूको विवरण उल्लेख गर्न चाहन्छु। एक्सरे सेवातर्फ 2153 प्रति, भिडियो एक्सरेतर्फ 420 जना, इसिजीतर्फ 289 जना, प्याथोलोजी सेवातर्फ 7814 जना रहेको जानकारी गराउन चाहन्छु। बर्दघाट नगरपालिकाको आमा सुरक्षा कार्यक्रम अन्तर्गत नगरभित्रका गर्भवती महिलाहरूका लागि दुई पटकसम्म भिडियो एक्सरे सेवा निःशुल्क उपलब्ध गराएको थियो र त्यस अन्तर्गत 264 जना गर्भवती महिलाहरूले सेवा लिनुभएको जानकारी गराउन चाहन्छु। यस अस्पतालमा एक नगरपालिका र 4 गाउँपालिकाको केन्द्रबिन्दुमा रहेकोले विशेष गरी आकस्मिक दुर्घटना र विष सेवन गरी आउने बिरामी रहेको अस्पतालको तथ्याङ्क अनुसार आकस्मिक दुर्घटना भएको र आएका जम्मा 419 जना, विष सेवन गरेर आउने जम्मा 125 जना रहेका छन्। यस अस्पतालले बिरामीलाई उपलब्ध गराएको औषधि खरिदमा बाहेक छुट सेवा अस्पतालमा आजीवन सदस्य ज्येष्ठ नागरिकलाई तपसिल बमोजिमको छुट प्रदान गरिनेछ। प्याथोलोजी सेवा 30%, डेन्टल सेवातर्फ 10%, अल्ट्रासाउन्ड युएसजी सेवा 20%, इसिजी सेवातर्फ 25%, एक्सरे सेवातर्फ 15%, फिजियोथेरापी सेवा 20%, जनरल बेड सेवा 30%, क्याबिन बेड सेवा 30%। ज्येष्ठ नागरिकका लागि हरेक महिना तेस्रो शनिबार निःशुल्क सुगर जाँच गरिन्छ।